नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकार पक्षको लाइभ धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाई दर्शकका गुनासो रहेका छन् र सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउन चाहनुहुन्छ र यहाँ अभिव्यक्त विचारमाथि तपाईको कुनै अभिव्यक्ति छ, धारणा रहेको छ भने तपाई दर्शकका प्रतिक्रियालाई समेत हामी कार्यक्रममा प्राथमिकताका साथ स्थान दिन्छौँ, समेट्छौँ। तपाई दर्शकका निम्ति कार्यक्रममा प्रत्यक्ष सहभागी हुनका निम्ति टेलिभिजनको स्क्रिनमा हामीले टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाई आफ्नो गुनासो व्यक्त गर्न सक्नुहुन्छ, सम्बन्धित पक्षको लागि ध्यानाकर्षण गराउन सक्नुहुन्छ र यहाँ अभिव्यक्त विचारमाथि आफ्ना टीका टिप्पणी अभिव्यक्त गर्न सक्नुहुनेछ। तपाई दर्शकका प्रतिक्रिया, तपाईहरूका गुनासो र तपाईहरूका अभिव्यक्तिलाई हामी प्राथमिकता दिनेछौँ। अब लागौँ आजका विषयतर्फ। यति बेला सदनमा जुहारी चल्ने सत्ता पक्ष र प्रतिपक्ष बीचको जुहारी संसदीय समितिबाट भएको निजामती कर्मचारी सम्बन्धी ऐन जुन विधेयक संसदीय प्रक्रियामा थियो, समितिबाट सर्वसहमतिले पारित भएको निजामती कर्मचारी सम्बन्धी विधेयकमा कुलिङ पिरियडमा केही शब्द राख्ने चलखेल भयो अथवा त्यो शब्द राख्ने हेरफेर गरेर कुलिङ पिरियडलाई प्रभावित गराउने गरी जसरी खेल भयो भन्ने विषयले यति बेला राजनीतिक वृत्तमा मात्रै नभएर कर्मचारी प्रशासनसम्ममा ठूलो तरङ्ग पैदा गरिरहेको छ। कुलिङ पिरियडमा भएको चलखेल क्षम्य नभएको भन्दै विपक्षी दलदेखि सत्ता पक्षकै कतिपय नेताहरूले प्रश्न उठाउँदै गर्दा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले आफूले यो विषयमा शब्द हेरफेरमा भूमिका नखेले पनि नैतिक जिम्मेवारी लिने र यसलाई सुधार गरेर अगाडि बढ्ने, कुलिङ पिरियडको प्रावधान हटाउन नसकिने अभिव्यक्ति दिइरहेका छन् र यो विषयमा सिंहदरबारमा छलफल भएको छ। कुलिङ पिरियडमा कहाँबाट बदमासी भयो, कुलिङ पिरियडको प्रावधानमा केही शब्दावली थप्ने काम कहाँबाट भयो, यसको खोजी गर्दै यसको मुख्य बिन्दु पहिल्याउँदै यसमा चलखेल गर्ने बदनियत राख्नेहरूमाथि कारबाही हुनुपर्छ, यस्ता खालका चलखेल क्षम्य हुँदैनन् भन्ने आवाज बलियो बनिरहेको छ। संसदीय समितिदेखि नेताहरूसम्मले समितिबाट सर्वसहमतिले पारित भएको विधेयकमा लेखिएका विषयवस्तुमाथि कहाँ कसरी हेरफेर भयो, संसदीय समितिको सचिवालयबाट भयो या सभापतिले हेरफेर गर्न चलखेल गरे या राजनीतिक वृत्तबाटै शीर्ष नेतृत्वबाट यो खालको चलखेल भयो भन्ने आशंका सहित यति बेला बहस पेचिलो बनिरहेको छ। यति नै बेला नेपाली कांग्रेसका सांसद एवं नेता डाक्टर शेखर कोइरालाले कुलिङ पिरियडमा भएको चलखेल क्षम्य गर्न लायक नरहेको बताएका छन्। अहिले राजनीति गर्ने नभई गन्दा खेल खेल्ने काम भइरहेको आरोप लगाउँदै संसदको समितिबाट सर्वसम्मत पास भएको विषय संसदमा आउँदा हेरफेर हुनु गल्ती नभई अक्षम्य अपराध भएको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाइरहेको छ। उनले गलत काम गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने अभिव्यक्ति समेत दिएका छन्।
अहिले राजनीतिक कुरा त अब के गर्ने होइन, राजनीति केही छँदै छैन भने पनि हुन्छ। हामी कति गन्दा खेल खेलिरहेका रहेछौँ भने तपाईको संसदको सर्वसम्मतिबाट सहमति माने समितिहरूबाट पास हुन्छ, अनि संसदमा आइसकेपछि त्यहाँ हेरफेर हुन्छ। त्यो त सरासर मैले भन्नुपर्दा एउटा अपराधी काम हो। को दोषी हो के हो अहिले म त भन्न सक्दिनँ, हामीलाई थाहा हुँदैन। तर जो पनि दोषी हुन् तिनीहरूलाई हामीले क्षम्य गर्नु हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन। यो कुलिङ पिरियडको मैले कुरा गरेको। यसरी गर्न थालियो भने देश कता जान्छ? यो मैले किन भनेको भने हामीहरू राजनीति गरिरहेका छैनौँ भनेर भन्न खोजेको। राजनीति गर्ने क्रममा हामीहरू अलिकति पनि निष्ठावान भइदिएको भए यस्ता यो गल्ती होइन, यो गल्ती गरेको हो। कसले गरेको हो? गल्ती गरेको भन्दैन, गल्तीको कुरै भएन, यो अपराध हो। संसदीय समितिबाट एउटा कुरा पास हुन्छ अनि त्यो संसदीय समितिबाट पास भइसकेपछि त्यसलाई तोडमटोड गरेर अगाडि लग्ने जसले गरेको भए पनि त्यो क्षम्य हुन सक्दैन। त्यस्तो अवस्थामा हामी सांसदहरू छौँ। हाम्रो पनि कमी कमजोरी छ, हामीहरूले पनि पढ्नु पर्छ, पढ्ने बानी त हामी पनि राख्दैनौँ, फेरि त्यो पनि छ अवस्था। थियो थिएन भनिकन थियो कि त्यसपछि लास्टमा बाँड्ने क्रममा थपिया हो कि। त अहिले देशको जुन राजनीतिक अवस्था छ, सांस्कृतिक अवस्था छ, धार्मिक अवस्था छ, आर्थिकको कुरै नगरौँ, कति नराम्रो गरी हामी फसिरहेका छौँ आर्थिक उसमा। यो सबै कुरालाई ठिक गर्नको निम्ति राजनीति नै सबैको गुरु रहेछ। तर राजनीति हामी नै ठिक छैनौँ भने त कहाँबाट अगाडि बढ्छ? समस्या त्यहाँ भएको छ। हामी ठिक हुनु पर्यो। हामी भनेको तपाईँहरूलाई मैले भने होइन, हामी माने राजनीतिज्ञहरू ठिक हुनु पर्यो। राजनीतिज्ञहरू नै अहिले ठिक छैन।
यो थियो नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर शेखर कोइरालाको अभिव्यक्ति। उनी कुलिङ पिरियडमा अक्षम्य चलखेल गर्ने, अक्षम्य अपराध गर्ने जो कोही भए पनि पहिचान गरेर कारबाही गर्नुपर्ने, यो सामान्य गल्ती नभई ठूलो अपराध भएको अभिव्यक्ति उनको रहेको थियो। यता नेकपा एमाले र माओवादी केन्द्रले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गरेको हेरफेरको छानबिन र कारबाही हुनुपर्ने माग गरिरहेका छन्। सत्तारूढ दलभित्रै यो विषय पेचिलो बन्दै गर्दा नेकपा माओवादी केन्द्रले विधेयकमा गरिएको गडबडीको जिम्मा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र सचिवले लिनुपर्ने जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संघीय निजामती ऐनमा रहेको कुलिङ पिरियडको व्यवस्थाबारे भएको चलखेलमाथि अनुसन्धान हुनुपर्ने धारणा राखेका छन्। मंगलबार सभामुखसँगको छलफलमा उपमहासचिव शर्माले कानून सच्याएर मात्रै पठाइने नभई यस कार्यको छानबिन हुनुपर्ने माग जोडतोडले गरेका छन्।
कुलिङ पिरियडको बारेमा जो अहिले विवाद आएको छ, यसमा सरासरी नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गरेको भन्ने समितिका सदस्यहरूको भनाइ छ। सभापतिले पनि मेरो जानकारी बिना भयो भनेर भन्नुभएको छ। सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ। त मैले अहिले त्यहाँभित्र पनि छलफलमा भाग लिएर निस्केको छु। भर्खरै मैले के भने यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने? यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै छ नि त्यहाँ त रेकर्ड छ, रेकर्डबाट छानबिनबाट थाहा हुन्छ। अहिले फलानु मान्छे भनेर मैले तोक्ने कुरा होइन, तर यो गम्भीर प्रकृतिको अपराध हो, यो सामान्य कुरा होइन। होइन, त्यो त अब सम्मान्य सभामुखलाई अहिले त्यहाँ डेलिगेसन गइरहेको छ। सभामुखले त्यसको छानबिनको प्रक्रियामा अब कस्तो विधि अपनाउनुहुन्छ त्यो उहाँको कार्यक्षेत्रभित्र पर्ने कुरा हो। मैले यही भन्ने कुरा भएन, तर यो हाम्रो संसदीय मूल्य मान्यतामा गरिएको गम्भीर अपराध हो। यो अपराधलाई मान्य हुँदैन, हामी मान्दैनौँ भनेर मैले आएको छु। कहाँबाट सच्याउने दोस्रो कुरा हो, पहिला भएको गल्ती र कमजोरी र अपराधलाई के गर्ने भन्ने प्रश्न पहिलो हो।
त्यो त एउटा प्रक्रियामा जाला, तर यो कुरा पहिले हुनु पर्यो, निर्क्योल हुनु पर्यो। यसरी भयो भने कानुन हामीले बनाउने, हामीले छलफल गर्ने को अर्थै भएन। एउटा गर्ने अर्को पास गर्यो भने अनि के हुन्छ?
यो थियो नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद जनार्दन शर्माको अभिव्यक्ति। उनी भन्दै थिए, कुलिङ पिरियडको प्रावधानमा चलखेल गर्ने राज्य व्यवस्था तथा सुशासन समिति सभापति वा यसका समिति सचिवले जिम्मेवारी लिनुपर्ने भन्दै गल्ती गर्नेलाई कारबाही गर्नुपर्छ, विधेयक सच्याएर मात्रै हुन्न भन्ने अभिव्यक्ति उनको रहेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले मात्रै नभएर सम्झौता भन्दा फरक तरिकाले ऐन जानु गम्भीर विषय भएको भन्दै नेकपा एमाले समेत यसमा आपत्ति जनाइरहेको छ। सत्ताको नेतृत्व गरिरहेका नेकपा एमालेका सांसद पदम गिरीले कुलिङ पिरियडमा भएको शब्दको चलखेलबारे जिम्मेवार व्यक्तिहरूले राजीनामा दिनुपर्ने माग अघि सारेका छन्। मंगलबार सिंहदरबारमा सभामुख देवराज घिमिरेसँगको छलफलमा सहभागी हुँदै सांसद गिरीले निष्कर्षमा पुगिसकेपछि सहमति भएको ऐन जस्ताको तस्तै संसदमा गएर पेश हुनुपर्नेमा यहाँ शब्दावली हेरफेरको गम्भीर चलखेलले आशंका उब्जाएको बताएका छन्।
निजमती कर्मचारी विधेयकका सन्दर्भमा जुन कुलिङ पिरियडको विषय थियो, यो महिनौसम्म लगाएर छलफल भएको विषय हो, सबैलाई जगजाहेर छ। यसका सन्दर्भमा चाहिँ भएका सहमतिहरू भनेको 2 वर्षका निम्ति कुलिङ पिरियड कायम राख्नुपर्छ भनेर सहमति पनि भयो र त्यही सहमतिका आधारमा समितिबाट निर्णय भएर हामी अगाडि बढ्या हो। तर अहिले अचम्मको कुरा के भयो भन्नुहुन्छ भने त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्। हिजो समितिमा छलफलको क्रममा हामीले आफ्नो आफ्नो धारणा राख्यौँ होला, कसैले 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने होला, कसैले राख्न हुँदैन भन्ने होला, कसैले 1 वर्ष राख्नुपर्छ भन्ने होला, कसैले 6 महिना भन्ने होला, आफ्नो मतहरू राख्यौँ, छलफल भयो। तर गरिमामय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट एउटा निष्कर्षमा पुगिसके पछाडि जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानु पर्थ्यो र संसदमा पेश हुनुपर्थ्यो, पास हुनुपर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो, यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ, मैले त भन्ने गरेको छु। यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ। धन्यवाद।
यो छानबिन चाहिँ कसरी गर्ने भन्ने छ, के कुरा भयो आज?
भनेको समिति सभापतिले नै छान्नुपर्छ भन्ने हो।
यसमा हामी छलफलमै छौँ, केही टुङ्गिएको छैन। यसमा जो जिम्मेवार छ निकट भविष्यमै थाहा हुन्छ। प्रतिवेदन के छ तपाईँहरूले पढ्नुहोस्, सहमति के भएको त्यो पनि पढ्नुहोस्, त्यसबाट सबै कुरा छर्लङ्ग हुन्छ। जिम्मेवार व्यक्ति कारवाहीमा पर्नुपर्छ।
सभामुखले के भन्नुभयो आज? सभामुखले के भन्नुभयो तपाईँले?
सभामुखज्यूले यस विषयमा हामी हेरौँ, छानबिन गरौँ भनेर भन्नुभएको छ, सकारात्मक कुरा छ उहाँको। हस्, thank you.
सभापतिले नै राजीनामा दिनुपर्छ भन्ने।
मैले भनिहालेँ सहमति के भएको थियो र प्रतिवेदनमा के गएको छ, यसमा चाहिँ एकचोटि हेर्नुपर्छ। जिम्मेवार व्यक्तिले राजीनामा पनि दिनुपर्छ। नैतिकताको आधारमा चाहिँ जो जो यसमा कमजोरी गरेको छ त्यसले कारवाहीको भागीदार बन्नुपर्छ।
कहाँबाट हो यो छलकपट भएको भन्ने लाग्छ, के लाग्छ तपाईँलाई यसो हेर्दा?
अब यसभन्दा बढी भन्नु पर्दैन, सबै छर्लङ्गै छ, कागज यही छ। सहमति भएको विधेयकमा के आएको थियो, विधेयकमा के छ, सहमति के भएको थियो र सहमतिमा के, प्रतिवेदनमा के गएको छ, यहाँनिर सबै कुरा प्रश्न छन्। त्यस कारणले गर्दा म अहिले धेरै कुरा नभनौँ, यी सबै कुरा तपाईँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ। भोलि यो विषय छलफलबाट टुङ्गोमा पुग्छ। धन्यवाद।
यो थियो नेकपा एमालेका नेता एवं सांसद पदम गिरीको अभिव्यक्ति। उनी भन्दै थिए, संसदीय समितिबाट सर्वसहमतिबाट अघि बढेको विधेयकको कुलिङ पिरियडमा गरिएको शब्दको चलखेलमा जिम्मेवार व्यक्ति को को छन् उनीहरूमाथि कारबाही हुनुपर्छ, समिति सभापतिले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने अभिव्यक्ति उनको रहेको थियो। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने माग गरेका छन्। सिंहदरबारमा मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक शाहीले कुलिङ पिरियडमा भएको चलखेलबारे नैतिकताको आधारमा सभापति खतिवड़ाले राजीनामा दिनुपर्ने माग गरे। यो जघन्य अपराध भएको बताउँदै यसले देशलाई फाइदा नहुने जिकिर शाहीको रहेको थियो। सांसदहरूको महत्त्वलाई नै छेडखानी गर्ने कुरा राज्य विरुद्धको कसुर भएको जिकिर गर्दै उनले कर्मचारीले यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर अपराध गर्नेलाई सजाय हुनुपर्ने सुझाव समेत राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीको रहेको छ।
उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन। अनि समितिले टुङ्ग्याइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो, र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ। समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ यदि नैतिकता छ भने, किनभने अनुसन्धानमा सघाउनुपर्छ, पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने यो राज्य विरुद्धको कसुर हो, यो जघन्य अपराध हो। किनभने देशको ऐन कानुन नीति नियम बनाउने कुरामा आज समितिमा बसेका सांसदहरूको जुन समितिले पारित गरेको अर्कै छ, त्यहाँ विधेयक पास हुन्छ अर्कै, यो त तपाईँको अपराध होइन र। यसरी नै तपाईँको नियम कानुन ऐन परिवर्तन गरेकै कारणले आज मान्छेहरूले अल्पत्र पर्नुपर्ने अवस्था छ। अरू के हस्, धन्यवाद, मैले यति नै भने।
यो थियो राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीको अभिव्यक्ति। उनी भन्दै थिए, राज्य व्यवस्था तथा सुशासन समिति सभापतिले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ र राज्य विरुद्धको कसुर गर्ने सांसदहरूको महत्त्वलाई छेडखानी गर्ने गरी सर्वसहमतिको विधेयकलाई शब्दावली फेर्ने जो कोही भए पनि कारबाहीको दायरामा ल्याइनुपर्ने आउनुपर्ने सुझाव अभिव्यक्ति उनको रहेको थियो। यता नेकपा एकीकृत समाजवादी नेकपा यसका सांसद एवं उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले कुलिङ पिरियडमा भएको चलखेल सरकारलाई धम्की दिने सचिवहरूको काम भएको आरोप लगाएका छन्। एक थरी सचिवहरू प्रधानमन्त्रीलाई संयुक्त रूपमा राजीनामा दिन्छु भनेर धम्की दिन गएको र उनीहरूकै मिलेमतमा चलखेल भएको हुन सक्ने आशंका नेकपा एकीकृत समाजवादीका सांसद एवं नेता राजेन्द्र प्रसाद पाण्डेको रहेको छ।
निजामती कर्मचारी सरकारी सेवाबाट राजीनामा दिएको, विशेष गरी विशिष्ट श्रेणीका कर्मचारीहरू राजीनामा दिएको 2 वर्षसम्म उनीहरूले संवैधानिक वा सरकारी अरू पदमा नियुक्ति लिनु हुँदैन भन्ने हामीले व्यवस्था गरेका थियौँ। त्यो कुरामा हाम्रो जोड थियो। एक समय सत्ता पक्षकै केही साथीहरू अथवा फरक फरक थियौँ हामी, त्यहाँ चाहिँ 1 वर्ष गरौँ भन्ने खालका कुरा पनि आएको थिए। अनि लामो छलफलपछि 4जना मन्त्री बसेर, रक्षा मन्त्री, गृह मन्त्री, सङ्घीय मामिला मन्त्री अनि सँगसँगै शिक्षा मन्त्री, 4जना बसेर गृहमन्त्रीले सुनाउनु भएको छ हामी 2 वर्षको कुलिङ पिरियड, यसलाई कुलिङ अफ पिरियड भन्छौँ, त्यसमा चाहिँ हाम्रो सहमति छ भन्ने खालको उहाँहरूले भनिसकेपछि हामीले यो विधेयक पास गरेका थियौँ। यो पास गरेको विषयमा चाहिँ यहाँहरूलाई थाहा छ, मैले संसदमा पनि बोलेको थिएँ। एक थरी सचिवहरू प्रधानमन्त्रीलाई पनि धम्की दिन गए रे, संयुक्त राजीनामा दिन्छौँ भन्न पनि गए रे, मुख्य सचिवकै नेतृत्वमा को को गए रे भन्ने अब मैले देखाएको चाहिँ होइन, गए रे भन्ने मैले सुने हो। त्यो सुनेको बेलामा मैले पार्लियामेन्टमा भनेको थिएँ, सङ्घीय निजामती सेवा विधेयकमा यदि यो कुरा यो भएन र यस्तो ढङ्गले चाहिँ खुट्टा कमाइन्छ भने 25जना सचिवहरूलाई हटाइदिए हुन्छ, उनीहरू राजीनामा गर्छन् भने स्वीकृत गरिदिए हुन्छ, सहसचिवहरू 25जनाले काम पाउँछन्। यस्तो खालको धम्कीपूर्ण कर्मचारीको उच्च पदस्थहरूले धम्कीपूर्ण व्यवहार गर्छन् भने यस्तो चाहिँ कारबाहीको प्रक्रियामा लैजानुपर्छ भने पनि थिए। आज हामी सभामुखलाई भेटेर यो विधेयकको बारेमा के भयो भन्नु होला भने हामी सर्वसम्मतिले पास गर्यौँ। पास गरेपछि यो ऐनको चाहिँ यो यस्तो विधेयकहरूको के सिस्टम हुन्छ भने अब भाषा मिलाउने, माथि र तलको दफाहरूको चाहिँ नि नमिलेका कुराहरू मिलाउने, यो सबै कुराको लागि हाम्रो सचिवालय, राज्य व्यवस्था समितिको सचिवालय अनि सँगसँगै यो विधेयक चाहिँ सङ्घीय मामिला मन्त्रालय अन्तर्गत भएको हुनाले सङ्घीय मामिला मन्त्रालयको, त्यस्तै गरी कानुन मन्त्रालय, यी तीन थरी बसेर यसलाई सच्याउने काम हुन्छ। मलाई लाग्छ यो बदमासी भयो। बदमासी के गरी भएको छ ल सुन्नुहोस् है। एउटा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर यति भने हामीले पास गरेको विषय यही हो। अब यसलाई खण्डन हुने गरी त्यहाँ त्यो जुन विधेयक पहिला संसदमा पेश भएको थियो पुरानो दफामा त्यही कुरा बाँकी पनि जोडेर हालिदिएछ, जुन कुरा चाहिँदैन। त्यसो हुनाले यसरी यो नचाहिने कुरा पनि हालेको मतलब माथिल्लो दफा जो पास भयो त्यसमा काम नलाग्ने बनाइदिएको हो। यो कुलिङ पिरियड 2 वर्षको अब काम कार्यान्वयन हुन नपाउने बनाइदिएको हो। यो बनाउनेमा जो जो हिजो धम्कीपूर्ण ढङ्गले लागेका थिए, सचिवहरू लागेका थिए आदि सुनिन्थ्यो, तिनैको खेल भयो भनेर भन्न सकिन्छ। अब यसो छ, अहिले हामीले बसेर सभामुख महासचिवसँग पनि सरसल्लाह गऱ्यौँ र यस्तो कुरा जो जो सम्बन्धित छ, छानबिन गर्दा जो जो सम्बन्धित छ ती सबैलाई कारबाहीको भागी बनाउनुपर्छ। र हामी यदि कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ। अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्, ती पास पनि हुँदैनन्। त्यति मात्र होइन, हामी मात्र होइन, अरू बाँकी संसदका समितिका सदस्यहरूले पनि यस्तो पास गर्ने एउटा, निर्णय गरेर आउने अर्को, कार्य उहाँ संसदमा लैजाने अर्को, यस्तो बदमासी हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यसो हुनाले अब अत्यन्त अविश्वासको स्थिति सिर्जना भयो, हामी सबै सांसदहरूको बदनामी भयो र यो व्यवस्थापिकामाथि कार्यपालिका हाबी भयो। यी सबै घटनाहरू भए, यसले सिङ्गो सिस्टमलाई पनि हानि पुर्याउने स्थिति देखिन्छ। हामीले सभामुखज्यूलाई पनि यही भन्यौँ र यसमा यो सच्याउने काम एउटा कुरा र दोस्रो कारबाहीको भागी बनाउने कुरा अर्को कुरा, यो गरिनुपर्छ भनेर माग राख्यौँ।
यो थियो नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहेका सांसद राजेन्द्र पाण्डेको अभिव्यक्ति। उनी कुलिङ पिरियडमा चलखेल सरकारलाई धम्की दिने सचिवहरूले गरेको र उनीहरूकै मेलेमतोमा चलखेल भएको भन्दै यसको सत्य तथ्य छानबिन सँगसँगै चलखेलमा संलग्नलाई कारबाही गर्न उनले दिएको सुझाव रहेको थियो। यता नेपाली कांग्रेसका सांसद एवं नेता हृदयराम थानीले कार्यपालिका र व्यवस्थापिकाको बीचमा द्वन्द्व सृजना हुनु सुखद नभएको अभिव्यक्ति दिएका छन्। सिंहदरबारमा मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै सांसद थानीले कुलिङ पिरियडका कारण अहिले कार्यपालिका र व्यवस्थापिका बीच द्वन्द्वको अवस्था सृजना भएकाले सभामुख देवराज घिमिरेलाई यसमा गम्भीर बन्न आग्रह गरेका छन्। कुलिङ पिरियड 2 वर्ष हुने भनेर सर्वसम्मतिले पारित गरेको विषयमा समिति सचिवालय, कानुन मन्त्रालय र संघीय मामिला मन्त्रालयको जाल झेलबाट कुलिङ पिरियडमा चलखेल भएको टिप्पणी गरेका उनले चलखेल गर्नेलाई कारबाही गर्न समेत सुझाव दिएका छन्।
भित्र विशेष गरेर छलफलमा हामीले के थियो भने जुन बुँदा हामीले अब जो 82को 4मा कुलिङ पिरियड 2 वर्ष लाउने भनेर हामीले एउटा सर्वसम्मतिले लगभग त्यो के भने अब त्यो सरकारको पनि सहमति, तिनटै मन्त्रीजी आएर पनि त्यसमा सहमति गर्नुभएको। ती मन्त्रीजीहरूको भनाइ के थियो भने माथि शीर्षहरूबाट पनि यही कुरा आएको छ भन्ने कुरा हामीले पास गरेर एउटा परिस्थिति हाम्रो तयार भएको थियो। आज त्यो के भने त्यसलाई जो वाला लेख्नुपर्ने हो, जो हाउसमा पेस गर्नुपर्ने बेलामा के गरियो भने त्यसलाई तलपट्टि यी कुराहरू लागू नहुने, जसै गरेर के भने कार्य जो वाला मन्त्री परिषदले गर्ने कुरा नगर्ने, कूटनीतिक नियोगमा नगर्ने, संवैधानिक अङ्गमा नलाग्ने भन्ने कुराहरू त्यो माथिको दफालाई 4लाई के भने 5को कले काटेको अवस्था छ। त्यही कुरा आज हामी सभामुख कहाँ गयौँ, हामीले के भन्यौँ भने पार्लियामेन्टभित्र ऐन बनाउने कुरालाई विधेयकमा हामीले के भने तपाईँहरू यो जे छ यसलाई बाधा नपर्ने गरेर तपाईँहरू जानुहोस् भन्दाखेरि ठिक त्यसको विपरीत लेखियो। यो वास्तवमा सुनियोजित षड्यन्त्रै कहीँबाट भइरहेको अवस्था छ। त्यसैले तपाईँले यो के पार्लियामेन्टको अभिभावक भएका कारणले तपाईँले यसलाई हेरेर त्यो व्यवस्था जो सांसदहरूको भावना छ, जो अहिलेको परिस्थिति ऐन बनिरहेछ, त्यो भावनामा तपाईँले टेकेर एउटा अभिभावकको भूमिका तपाईँले निर्वाह गरिदिनुहोस् भन्ने कुरा हामीले अब सम्माननीय सभामुखजीलाई भनेका छौँ। अब हेरौँ परिस्थिति कसरी जान्छ, त्यही अनुसारको तपाईँहरूलाई फेरि जानकारी गरौँला। धन्यवाद।
चलखेल अथवा षड्यन्त्र कहाँबाट भयो भन्ने आशंका हो।
अब तपाईँको सुन्नु चलखेल वा षड्यन्त्र भन्ने कुरा के गर्नुहोस् भने त्यो पाउने जो हामीले छलफल गरेर त्यो जाने पहिलो चरणमा जानेको भने राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालयमा हो। त्यो सचिवालयले कसलाई बोलाउँछ भने कानुनलाई परामर्शलाई कानुनलाई बोलाउँछ, सम्बन्धित मन्त्रालयले के भने सङ्घीय मामला तथालाई बोलाउँछ। त्यही बिचमै जो बस्नुभयो तीन थरी उहाँहरू बस्नुभयो, तीबाट नि यो चलखेल जे जे भयो तीभित्र भएको छ भन्ने कुरा पनि हामीले सभामुखलाई राख्यौँ। त्यो जसले चलखेल गरे तिनलाई सख्तभन्दा सख्त पार्लियामेन्टको अवस्थालाई कमजोर बनाउनु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ भनेर पनि हामीले सभामुखजी कहाँ राखेका छौँ। र यसलाई विधिवत रूपमा जनताको भावना र संसदको भावना राज्य व्यवस्था समितिबाट सर्वसम्मत पास भएकोलाई पनि तलबाट एउटा शब्द राखेर खण्डन गरेको यसको व्यवस्था पनि अभिभावकको रूपमा तपाईँहरूले मिलाइदिनुहोस् भनेर भनेका छौँ। अहिलेका कुरा यिनी, अरू कुरा तपाईँलाई पछि धन्यवाद। सुन्नुहोस् न, हिजो को कहाँ लाग्यो तपाईँहरूले पनि स्पष्ट देख्नु भएको छ, फोटो खिच्नु तपाईँहरू नै हो। हामी कसरी समितिमा लाग्यौँ त्यो पनि तपाईँहरूले फोटो खिचेर देखाएको हो। आज म यो पनि भनेको छु, मैले कार्यपालिका र व्यवस्थापिकाको बिचमा द्वन्द्व नआओस् भन्ने कुरा पनि मैले सभामुखजीलाई विनम्र अनुरोध गरेको छु। धन्यवाद।
यो थियो काङ्ग्रेस नेता एवं सांसद हृदयराम थानीको अभिव्यक्ति। उनी भन्दै थिए, कार्यपालिका र व्यवस्थापिका बीच द्वन्द्व बढाउने गतिविधि भइरहेको छ, यसलाई सभामुखले राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। अनि कुलिङ पिरियडको 2 वर्ष हुने सर्वसम्मतिले पारित गरेको प्रावधानमा समिति सचिवालय, कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयको जाल जेलबाट चलखेल भएको टिप्पणी गरेका उनले चलखेल गर्नेलाई कारबाही गर्न समेत सभामुखलाई सुझाव दिएको अभिव्यक्ति सञ्चारकर्मीमाझ अभिव्यक्त गर्दै थिए। यता नेकपा माओवादी केन्द्रका नेता एवं सांसद माधव सापकोटाले समेत कुलिङ पिरियडमा शब्दावली हेरफेर गरेर षड्यन्त्र भएको भन्दै कुलिङ पिरियडको शब्दावली हेरफेर गर्न समिति सभापतिले भूमिका खेलेको भए पनि, समितिका सचिवालयले खेलेको भए पनि र शीर्ष राजनैतिक नेतृत्व या कर्मचारी प्रशासनको उच्च पदस्थबाट भएको भए पनि यसलाई सच्याउँदै संलग्नमाथि कारबाही गर्ने बारेमा सभामुखलाई स्पष्ट पारेको सुझाव दिएको अभिव्यक्ति उनले दिएका छन्।
कुरा बताउँछु। एउटा ऐन बन्ने बेलाको पृष्ठभूमिलाई सम्झाउन मात्रै चाहन्छु। मुख्य सचिव र महासचिवको नेतृत्वमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा जुन देउसी खेलियो त्यो पृष्ठभूमि सम्झाउनुपर्छ यस बेला। अर्को राज्य व्यवस्थामा चाहिँ सैद्धान्तिक र राजनीतिक रूपमा समझदारी कायम भयो र सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनु भयो। यो दुईटा तथ्यलाई जोड्दाखेरि सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो। यसलाई हामीले चाहिँ यसरी नै लिएका छौँ। यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी भयो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो त? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन। यो कुरा हामीले अहिले भित्र उठाएका छौँ। सभामुखसँग छलफल चलिराखेको छ। सभापतिजी आएपछि त्यो समितिमा हामी छलफल गरेर यस उहाँले राजीनामा दिने र छानबिनको स्थिति नहुँदासम्म राज्य व्यवस्था समितिको बैठक बस्न आवश्यक छैन।
यो थियो नेकपा माओवादी केन्द्रका नेता एवं सांसद माधव सापकोटाको अभिव्यक्ति। उनी भन्दै थिए, कुलिङ पिरियडमा जसरी चलखेल भयो यसमा समिति सभापति अर्थात् सचिवालय या शीर्ष राजनैतिक नेतृत्वबाट कर्मचारी प्रशासनको पल्लो तहबाट भएको छ, जहाँबाट भएको भए पनि यसको सत्य तथ्य पहिचान गर्नुपर्ने यो खालको प्रवृत्ति गलत भएको अभिव्यक्ति उनले दिँदै थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री एवं सांसद सुमना श्रेष्ठले कुलिङ पिरियडमा सभापति राज्य व्यवस्था तथा सुशासन समिति रामहरि खतिवड़ाले चलखेल गरे भन्ने आशंका जसरी बाहिर गरिँदैछ यसमा सत्यता नरहेको तर शब्दावली हेरफेर गरेर जुन खालको चलखेल गरिएको छ कर्मचारी वृत्तबाट या उच्च राजनैतिक नेतृत्वबाट यो खालको प्रवृत्तिलाई रोक्नुपर्ने र सँगसँगै समितिबाट सर्वसहमतिले पारित भएको विधेयक समिति सदस्यलाई पढ्न नदिएर जसरी अगाडि बढाउन खोजिएको थियो यसमा भने बदनियत रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री एवं सांसद सुमना श्रेष्ठको अभिव्यक्ति रहेको छ।
सांसदहरूले मलाई थाहा थिएन, मैले पढ्ने टाइम पाएन भनेर एटलिस्ट त्यो समितिको सांसदहरूलाई चाहिँ नि त्यो अवसर छैन, त्यो छुट छैन हैन। त्यसकारण यो जुन यो सभरेन्टी, एमपीको सभरेन्टीमाथि प्रहार भयो भन्ने त्यो एकदम ठुलो एक्युजेसन हो। त्यसलाई पुष्टि गर्नको लागि मैले आधार भेटाएको छैन। मैले के चाहिँ आधार भेटाएको छु भन्दाखेरि पहिला यो समितिको प्रतिवेदन चाहिँ नि त्यहीँको सांसदहरूलाई फाइनल ड्राफ्ट पढ्न दिएन भने त्यसमा एउटा म्यासिभ समस्या छ। त्यो सांसदहरूले आवाज उठाउनु पर्ने, समितिकै सांसदहरूले आवाज उठाउनु पर्ने पहिलो। दोस्रो चाहिँ नि जुन बेला प्रतिवेदन पिजन होलमा आइसकेपछि पढ्नु पर्यो नि होइन, र यो प्रतिवेदनको ठ्याक्क सही नै छ होइन। जुन तपाईँले कुलिङ अफ पिरियड भन्यो, कुलिङ अफ पिरियड भनेको तपाईँले सरकारी नियुक्तिहरू, संवैधानिक नियुक्ति मात्र होइन, त्यो प्राइभेट नियुक्तिहरूमा पनि लागू हुन्छ। त्यसमा शब्द नै के लेखेको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति लिन पाउने छैन भनेर यो दफा राख्दै गर्दाखेरि प्रश्न के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई ओपन गरेको हो त भनेर प्रश्न आउँछ होइन। जब कुलिङ अफ पिरियडको कन्सेप्ट नै मैले काम गरेर गइसकेपछि 2 वर्ष चाहिँ नि मैले कुल अफ होइन, मेरो जति पनि नेटवर्कहरू छ त्यसलाई चलाउँदिनँ, मैले जति पनि रिलेसनसिप बनाएको छ त्यसलाई चलाउँदिनँ भनेपछि त्यो कुल अफ पिरियड सबै ठाउँमा लागू हुनुपर्ने हो। यो शब्दमा नै, यो सेन्टेन्समा नै कुनै पनि नियुक्ति सरकारी, संवैधानिक, निजीमा लिन पाउँदैन भनेको भए सफा चट हुन्थ्यो। तर यो दफा पनि राख्यो। यो दफा लेखिसकेपछि यसको यो दफा मात्रै लेखेर भने त्यसको तलको दफा हेर्नु पर्यो। त्यो तलको दफामा यो जुन अहिले एकदम पपुलर भएको छ नि, यो बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर, त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल विधेयकमा छ के। जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ होइन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नु भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ। यसको पूर्ण एक्सेप्टेन्स यो कम्पिटेन्सको विषय हो कि होइन, यो हेलचेक्राइको विषय हो कि यो चाहिँ नि ए मिडियामा आएछ, कुलिङ अफ पिरियड आएछ, म त्यही गरेर बोलिदिइहाल्छु भनेर जुन त्यो आफ्नो पिजन होलमा आएको कुरा नपढिकन मिडियामा रिपोर्टिङ अथवा कुनै एक सांसदले एक नेताले भनेको आधारमा बोल्ने यो कल्चर, यो संस्कारप्रति चाहिँ ठुलो क्वेसन हो। त्यसैले मैले चाहिँ नि सबैजनालाई के अनुरोध गरेँ भन्दाखेरि गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ र गल्ती कहाँबाट उत्पत्ति भएको भनेर त्यसमा स्वीकार गरेर त्यसपछि बल्ल अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ।
राज्य व्यवस्था तथा सुशासन समिति सभापतिको चलखेल नभए पनि जसरी कुलिङ पिरियडको सर्वसहमतिबाट गरिएको एउटा सहमतिको विधेयक थियो, यहाँ यसमा भएको चलखेललाई यसको उद्गम बिन्दु पहिल्याउँदै यसमा संलग्नलाई कारबाहीको दायरामा ल्याउनु पर्ने र विधेयक समिति सदस्यहरूले प्राप्त नगरिकन समिति सचिवालय मार्फत जसरी चलखेल भयो यो गम्भीर विषय रहेको अभिव्यक्ति रहेको थियो राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको नेत्री एवं सांसद सुमना श्रेष्ठको। नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले समेत कुलिङ पिरियडमा जे सहमति गरेर एउटा विधेयकलाई संसदीय प्रक्रियामा लगिएको थियो, सर्वसहमतिबाट समितिमा पारित भएको विधेयकमा हेरफेर गएको शब्दावलीले एउटा गम्भीर आशंका पैदा गरेको र यसमा संलग्न यसमा कहाँबाट बदनियत भयो यसको खोजी गर्दै समस्या समाधानतर्फ लाग्नुपर्ने अभिव्यक्ति दिएका छन्।
तपाईहरुलाई सबलाई थाहा छ नि, कुलिङ पिरियड 2 वर्षको राख्ने र 2 वर्षमा कुलिङ पिरियड राख्ने भनेको नेपाल सरकारका कर्मचारीहरू चाहे त्यो निजामती होस् चाहे सरकारी सेवा भनेपछि प्रहरी र सेना सबैको लागि 2 वर्ष सेवा अवधि पुरा गरिसकेपछि 2 वर्ष अवधि पुरा नहुँदासम्म कुनै पनि संवैधानिक अथवा सरकारी नियुक्ति नलिने, क्लियर कट। यो भइसकेपछि अब यो त प्रतिवेदनमा ठिक आछ।
तर यो प्रतिवेदनसहित केही अझ थप भएर गएछ र थप भएर गएको कुरा अब अहिले आउन थाल्यो, यसको जानकारी हुन सकेन वास्तवमा। र समितिमा आएर दोबारा रिडिङ, फाइनल रिडिङ गर्न पनि गरिएन, गइहाल्यो। अब गएपछि अहिले के देखियो भने त्यहाँ त्रुटि भएको रहेछ। जुन त्रुटिले केसम्म गर्यो भने तर संवैधानिक यसमा नेपाल सरकारको अनुमति लिइकन राख्ने भन्ने थियो, त्यो पनि हट्या छ। अनुमति लिएर पनि दिने त होइन नि त, 2 वर्ष नदिने भनेपछि अनुमति लिनै होइन। त्यस कारणले त्यो अनुमति नलिकन पनि हटाइसकिएको थियो। अब ठिक भयो भन्ने सबैलाई लागेको थियो। तर प्रतिवेदनमा जाँदाखेरि त्यसलाई जुन थपेर गयो त्यो अन्य नियुक्ति के भन्छ लिने गरी भनेर आछ है। यो यसरी नजानु पर्ने, यहाँ म हेरिहाल्छु है, तपाईँलाई क्लियरै गरौँ। र के पनि गएछ भने दफाक्रम मिलाउँदाखेरि देहाको काम गर्नु हुँदैन, 2 वर्ष पुग्नुभन्दा पहिले केही पनि गर्न पाइँदैन, 2 वर्षपछि मात्रै गर्नुहुन्छ भन्ने छ। यहाँ लेखिया के थियो भने सङ्घीय निजामती सेवाको राजपत्राङ्कित छैन, यो त स्पष्ट भयो। तर यसलाई अब संसदमा पठाउँदाखेरि के राखेर पनि पठाएछ त्यहाँ भन्दाखेरि त्यसमा त्रुटि भयो, के के हुनसक्छ भने पाउँदैन भन्यो। तर त्यस कारण यो 2 वर्षसम्म के के गर्नु हुँदैन भनेर क ख ग घ लेखेर आयो। यो नपठाइदिए पनि हुन्थ्यो, तर यो पठाउँदा के लेखियो? क संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकका पदमा नियुक्ति लिन भन्यो। नेपाल सरकारले गर्ने नियुक्ति लिने नै हो भने त्यो बाहेक अरूमा भने के? त्यसकारण यो त गल्ती भयो। यसले त कति गल्ती भयो भने जुन निर्णय हामीले 2 वर्षसम्म जान पाउँदैन भन्यो त्यसलाई नेपाल सरकार निर्णय गरेपछि जान पाउने गरिदियो। यो यति ठुलो सिरियस गल्ती भएको छ। यस कुराको जानकारी सांसदहरूलाई हुन सकेन र कहाँ भयो त त्यहाँ पुगेपछि भएको देख्दा यहाँ गम्भीर त्रुटि भयो। यो त्रुटि जुन भएको निर्णयको जस्ट अपोजिट जस्तो उसलाई निष्क्रिय गर्ने ढङ्गको जुन भयो यो गलत भएको छ, गलत भएको छ, यति गलत भएको छ, सिरियस भएको छ। यसलाई रोक्ने किसिमको काम भयो। त्यसमा कसबाट भयो? हामीले यसलाई खोजबिन गर्नुपर्छ, सिरियस ढङ्गले र कारबाहीमा जानुपर्छ। यो गल्ती भयो।
कुलिङ पिरियडको प्रावधानमा शब्दावली हेरफेर गर्ने जो कोही भए पनि यसको सत्य तथ्य पहिल्याएर कारबाहीमा जानुपर्छ भन्ने अभिव्यक्ति दिँदै थिए काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडु। यसरी सत्तारूढ सांसददेखि विपक्षी सांसदहरूसम्मले कुलिङ पिरियडमा शब्दावली हेरफेर गरेर चलखेल गरेको विषयमा प्रश्न उठाउँदै गर्दा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले समितिबाट सर्वसम्मत पास भएको संघीय निजामती सेवा विधेयकमा एउटा दफा नै थपिएको बताएका छन्। मंगलबार सभामुख देवराज घिमिरेसँगको छलफलपछि सभापति खतिवड़ाले विधेयकमा गडबडी गर्नेलाई कानुनी दायरामा ल्याउन समेत माग गरेका छन्। समितिले जे पास गरेको थियो त्यसको ठिक मुनि एउटा दफा थपिएर पछिबाट सदनमा गएको आफूहरूले फेला पारेको खतिवड़ाले बताउँदै आफूमाथि छानबिन माग गर्दै दोषीदेखि कारबाही भोग्न तयार रहेको अभिव्यक्तिसम्म उनले दिएका छन्।
न्युजहरूको हेडलाइनको पात्र म आफू पनि बनेको छु। राज्य व्यवस्थाको सभापतिको हैसियतले मेरो नाउँ सभापतिका हैसियतमा यो कानुन बनाउँदाखेरि सभापति नै हो भन्ने कुरा आउँछ, तर हामीले जे निर्णय गरेका थियौँ त्यसलाई मुख्य बुँदा उल्लेख गरिएको बुँदा दफा 4 थियो निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82को 4, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भने हामीले उल्लेख गऱ्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा सभामुख कहाँ बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लागेपछि अनि हामी जान्छौँ।
यसमा मुख्य राष्ट्रिय सभा अध्यक्षसँग जानुभएको थियो, यो उल्ट्याउनु पर्छ भनेर यो असंवैधानिक पनि भन्ने अभिव्यक्ति नै आएको थियो।
हामीले देखेका थियौँ त्यही आज केही
के भयो यसमा चाहिँ उहाँहरूको संलग्नता पनि छ?
संवैधानिक असंवैधानिक कानुन बनाउने संसदले हो। संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो? संसदको सर्वोच्चतालाई कायम राख्ने पक्षमा हामी छौँ जनप्रतिनिधिहरू। आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ, त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर निर्णय गर्छौँ।
मानिज्यू, कतिपयले तपाईँको राजीनामा मागिरहेका छन्, तपाईँको राजीनामा माग्दैछन् कतिपयले।
धन्यवाद। कसले मेरो
समिति सभापति।
कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु। तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए पनि छानबिनबाट कार्यवाही दायरा आउनु।
यो थियो राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले सर्वसहमतिबाट पारित भएको विधेयकमा एउटा बुँदा नै थपिएको र यसमा संलग्नमाथि कारवाही गर्नुपर्छ, आफू नै संलग्न भए पनि अनुसन्धान गरियोस्, कारवाही गरियोस् भन्दै सभामुख देवराज घिमिरेसँग राखेको अभिव्यक्तिबारे सञ्चारकर्मीसँग गराएको जानकारी। आखिर निजामती कर्मचारी सम्बन्धी विधेयक आउँदै गर्दा कुलिङ पिरियडको प्रावधानमा किन चलखेल भयो? के सरकारलाई घुर्किदिने, धम्की दिने, राजीनामा दिन्छु भनेर घुर्क्याउने निजामती कर्मचारीका उपल्लो तहका सचिवहरूले सचिवालय मार्फत चलखेल गरे या यसमा राजनीतिक शीर्ष नेतृत्वबाटै षड्यन्त्र भएको छ? यसको सत्य तथ्य पहिल्याउँदै विधेयकमाथि चलखेल गर्नेको पहिचान गरेर कारबाहीको डन्डा बर्सिनुपर्छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तु सहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।